बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा अखण्ड परमधामका साथी संगी सुन्दर साथजी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्णजी श्री राजजी महाराजको अनन्त करुणाको प्रसाद आज पनि हामीले प्राप्त गरिरहेका छौँ, अनुभूति गरिरहेका छौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर, राज्यको चरणको आश्रयमा बसेर त्यो दिव्य कृपाको अनुभूति गरिरहेका छौँ। सिनगार ग्रन्थ 24 प्रकरणमा छौँ हामीहरू। आज 13 चौपाईदेखि 24 चौपाईसम्म श्रवण गर्दैछौँ। श्रवण मात्रै होइन, मनन गर्दैछौँ अनि त्यसलाई निधिध्यासको रूपमा जीवनमा उतार्ने पनि प्रयास गरिरहेका छौँ। आउनुहोस् त अब सुरु गरौँ।
ज्यों ज्यों होबे अरस नजीक।
ज्यो ज्यो होवे अर्स नजिक, बोलो श्री अखण्ड परमधामको। ज्यो ज्यो जति जति होवे हामी हुन्छौँ, अरस नजिक परमधामको नजिक हुन्छौँ। जति जति हाम्रो दृष्टि परमधामसँग जोडिँदै जान्छ,
खेल त्यों त्यों होबे दूर।
खेल त्यो त्यो होवे दूर। खेल यो संसार, यो माया त्यो त्यो त्यति त्यति होवे दूर, टाढिँदै जान्छ। परमधाम जति नजिक दृष्टिमा त्यति त्यति खेल टाढा हुँदै जान्छ।
यों करते छुट्या खेल नजर।
यो करते छुट्या खेल नजरों, यो करते यसो गर्दा गर्दै छुट्या भनेको छुट्दै जान्छ। यो खेल माया, यहाँको झुठो बवन्डर आदि तुफान सबै नै नजरों हाम्रो दृष्टिबाट यो टाढिँदै जान्छ। यो मायाको एक एक चिजहरू।
तो रुहे कदमै तले।
तो रुहे कदमै तले हजुर, तो त्यसो भएपछि के हुन्छ? रुहे ब्रह्मात्माहरू कदम तले राज्यकै चरणको आश्रयमा, हजुरमा पासमा राज्यकै चरणको नजिकै बसेको अनुभव हुँदै जान्छ।
नजर खेल से उतरती देखिए।
नजर खेल से उतरती देखिए, नजर दृष्टि खेल से संसारबाट उतरती टाढिँदै गएको देखिए देखिन्छ। यो खेल चाहिँ दृष्टिबाट अब ओझेल हुँदै गएको अनुभूति हुन थाल्दछ। जति जति परमधाम नजिक उति उति खेल टाढिँदै जान्छ आफै।
त्यों अरस नजीक नजर।
त्यो अरस नजिक नजर, अनि खेल उत्रिँदै गएपछि टाढिँदै गएपछि त्यसै गरी नै अरस परमधाम चाहिँ नजिकै दृष्टिमा पर्दै जान्छ। नजरमा अत्यन्तै नजिक परमधाम यही छेउमै भएको अनुभव हुँदै जान्छ।
यों करते लैल मिटी रूह।
यो करते लैल मिटी रुहो, यो करते यसो गर्दा गर्दै, लैल भनेको यो रात्रि, यो खेल, खेल रूपी रात्रि, यो संसार रूपी खेल रूपी रात्रि, अज्ञान रूपी रात्रि मिटी रुहो ब्रह्मात्माहरूको हृदयबाट मेटिँदै जान्छ।
दिन हुआ अरस फजर।
दिन हुआ अरस फजर, अनि दिन भनेको उज्यालो, फजर भनेको प्रभात, त्यो अखण्ड तारतम ज्ञान ब्रह्म ज्ञानको प्रभात उज्यालो हुँदै जान्छ। अज्ञान रूपी अन्धकार रात्रि मेटिँदै जान्छ खेल, अनि ब्रह्म ज्ञानको उज्यालो चारैतर्फ फैलिन्छ।
ए जो देत देखाई बजुद।
ए जो देत देखाई वजुद, ए जो यो जुन देत देखाई देखिएको छ, वजुद भनेको शरीर, ब्रह्मात्माले धारण गर्नुभएको यो शरीर जुन देखिएको छ,
रूह मोमिनो बिचना।
रुह आत्मा बीच नासुत, आत्माहरूको ब्रह्मात्माहरूको यो जुन शरीर देखिएको छ, बीच नासुत, नासुत भनेको यो झुठो नश्वर संसारको बीचमा जुन शरीर देखिएको छ,
ये दुनी जाने त बोल।
ए दुनी जाने त बोलत, ए भनेको यो कुरा दुनी दुनियाँले जाने जान्दछ, यस्तो लाग्दछ दुनियाँलाई चाहिँ। यी त बोलत, यी त यही संसारमै यी ब्रह्मात्माहरूले बोलिरहेको जस्तो लाग्दछ, यी हाम्रै छेउमा बसेका चिन्दैनन् उनीहरूले, यी हामी जस्तै त हुन् नि भन्ठान्छन्, यही संसारकै भाषा बोलिरहेको जस्तो लाग्न सक्छ दुनियाँलाई।
ए बैठे बोले माहे लाहुत।
ए बैठे बोले माहे लाहोत, यथार्थमा हे सुन्दर शाहजी, ए भनेको यी ब्रह्मात्माहरू बैठे बसेर बोले बोलिरहनु भएको छ। माहे लाहुत, लाहुत उही परमधामको बीचमा बसेर शरीर यो माध्यम बन्यो, तर परमधाममै बसेको अनुभव गरेर बोलिरहनु भएको हुन्छ ब्रह्मात्माले।
तो बातुन गुज लाहुत का।
तो बातुन गुज लाहुतका, तो त्यही भएर बातुन गुज, बातुन भनेको भित्री रहस्य, लाहुतका परमधामका एक एक ती प्रेमका रहस्यमय कुराहरू, आनन्दका कुराहरू सबै नै
जाहेर सब करत।
जाहेर सब करत, जाहेर करत प्रकट गर्नुहुन्छ सबै नै ब्रह्मात्माले संसारमा।
ना तो अरस बका की रोशनी।
नातो अर्स अखण्ड की रोशनी, नातो नत्र भने त अखण्ड परमधामको जुन रोशनी प्रकाश छ, त्यो दिव्यता, त्यो भव्यता, त्यो आनन्दको जुन महासागर छ, त्यो कसरी प्रकट हुन्थ्यो र?
क्यों होवे जाहेर इत।
क्यों होवे जाहेर इत, इत यो संसारमा क्यों होवे जाहेर, कसरी प्रकट हुन सक्थ्यो र?
अरस बका हमेशगी।
अरस अखण्ड हमेशगी, अरस परमधाम हमेशगी सधैँभरि सदा सर्वदा अखण्ड छ, शाश्वत परमधाम।
हक हाजी रुहे वाहेदत्त।
राज श्यामाजी रुहे वाहेदत्त, त्यो परमधाममा राजी श्यामाजी अनि ब्रह्मात्माहरू वाहेदत्त भनेको अद्वैत स्वरूपमा हुनुहुन्छ, एक अर्कामा अद्वैत भावमा हुनुहुन्छ, एक दिलीको भावमा हुनुहुन्छ।
ये तीन खेल हुए जो लैल में।
ए तिन खेल हुए जो लैल में, जो जुन लैल में भनेको यो रात्रि, खेल रूपी जुन रात्रि छ, यसमा तीन प्रकारका खेलहरू भए, ब्रज रास र जाग्ने लीलाहरू भए।
ऐसा हुआ न कोई कबहु कित।
ऐसा हुआ न कोई कबू कित, ऐसा यस्तो प्रकारको खेल हुआ न भएको थिएन, कोही कबू कित कहिले पनि कतै पनि भएको थिएन। यस्तो प्रकारको ब्रह्मात्माहरूको लागि नै सृष्टि गरिएको थियो यो।
तो खाकी बुत कायम किए।
तो खाकी बुत कायम किए, तो त्यसै भएर ब्रह्मात्माले के गरिदिनु भयो? खाकी बुत, बुत भनेको मूर्ति समान, खाकी भनेको माटोको, माटोको पुतला समान यो शरीर रहेको यो जुन जीव छ त्यसलाई पनि कायम किए, अखण्ड गरिदिनु भयो यो ब्रह्मज्ञानले।
जो किए वास्ते खेल मत।
जो किया वास्ते खेल उमत्त, जो किया खेल, जुन खेल बनाउनु भएको थियो, वास्ते उमत्त ब्रह्मात्माहरूको लागि जुन यो खेल बनाइदिनु भयो, त्यही खेलको माध्यमद्वारा नै ब्रह्मात्माहरूले अखण्ड परमधामको ढोका खोलिदिनु भयो सारा जीवहरूको लागि।
रूहो पट दे बका बुलाए के।
रूहो पट दे बका बुलाएके, रूहो ब्रह्मात्मालाई धामधनीले के गर्नुभयो? पट दे, पट भनेको पर्दा दिएर, भनेको खेल देखाएर, यो खेल रूपी पर्दा देखाएर या मोह देखाएर, संसार देखाएर अखण्ड धाममा बोलाउनु भयो, जागृत गरिदिनु भयो।
दई चौदे तब को भीस्त।
दै चौदे तबको भिस्त, ब्रह्मात्मालाई चाहिँ खेल देखाएर परमधाममा जागृत गरिदिनु भयो। अनि चौधे तबको 14 लोक ब्रह्माण्डका जीवहरूलाई चाहिँ भिस्त त्यहाँको अखण्ड मुक्ति स्थान प्रदान गर्नुभयो अक्षर ब्रह्मको अन्तःकरणमा।
सिफत करगे सब कोई।
सिफत करेंगे सब कोई, अब ती सारा जीवहरू जो अखण्ड मुक्ति स्थान प्राप्त गरे उनीहरूले सिफत करेंगे, खूब महिमा गायन गर्नेछन् सबैले नै ब्रह्मात्माको।
दुनी भिस्त की जे।
दुनी भिस्त की जे जति पनि दुनियाँका जुन जीवहरू छन् उनीहरूले भिस्त त्यो अखण्ड मुक्ति स्थान प्राप्त गरेका छन्, सबैले महिमा गाउनेछन्।
हक हाजी रुहे वादत।
राज श्यामाजी रुहे वाहेदत्त, अनि परमधाममा त मूलमिलावमा त राजी श्यामाजी ब्रह्मात्माहरू वाहेदत्त अद्वैत भावमा हुनुहुन्छ है।
भिस्त हुई वास्ते।
भिस्त हुई इनो वास्ते, इनो भनेको यिनी जीवहरूको लागि नै भिस्त हुई अर्थात् यो अखण्ड मुक्ति स्थान प्रदान गर्नुभएको हो।
अरस रुहे हक बिना न रहे।
अर्स रुहे धनी बिना नरहे, अर्स रुहे धामका आत्माहरू धनी बिना, प्राण प्रियतम धाम धनी बिना नरहे, पलभरको लागि पनि टिक्न सक्दैनन्।
बिरह न सहे कछिन।
बिरहा नसहे एक छिन्न, एक छिनको लागि पनि बिरहा नसहे, बिरह सहन गर्न सक्दैनन् परमात्माको।
जब इलमे हुई हर्ष बेसकी।
जब इलमे हुई अर्श बेसकी, जब इलमे भनेको ब्रह्मज्ञानले, बेसकी भनेको शङ्का सबै मेटाइदियो। परमधामको जुन ब्रह्मज्ञानले सारा शङ्का रहित बनाइदिएको छ।
रुहे रहेन बिना वतन।
रुहे रहेन बिना वतन, अब सबै शङ्का मेटिसकेपछि रुहे ब्रह्मात्माहरू रहेन, रहन सक्दैनन् बिना वतन, आफ्नो घर परमधामको याद नगरिकन परमधाम भन्दा बाहेक रहन सक्दैनन्।
जो कदी मोमिन तन में हुकुम।
जो कदी आत्मा तन्मे हुकुम, यदि कदाच कहिले ब्रह्मात्माको तनमा यो शरीर जुन धारण गर्नुभएको छ त्यसमा हुकुम राज्यकै आज्ञा यहाँ आएर सुर्ताको रूपमा काम गरिरहेको छ।
तो हुकुम भी रहना इत।
तो हुकुम भी रहना इत, तो तब हुकुम भी त्यो राज्यको आज्ञा पनि जुन सुर्ताको रूपमा आएको छ रहना इत यो संसारमा रहन चाहँदैन, किनभने पूर्ण रूपमा पहिचान भइसक्यो परमधामको, परमात्माको पहिचान भइसकेपछि अब आज्ञा राज्यको सुर्ता रूपी जुन आज्ञा छ त्यो पनि अब संसारमा रहन चाहँदैन।
क्यों न रहे इत हुकुम।
क्यों नरहे इत हुकुम, तर के गर्नु, इत भनेको यो संसारमा यो शरीरमा हुकुम क्यों नरहे, आज्ञा किन नरहनु, यो आज्ञा अझै सुर्ताको रूपमा रहेको आज्ञा कसरी टिकेर नरहनु र, किनभनेदेखि
हुकुम हुकुम बिना क्यों फिरत।
हुकुम हुकुम बिना क्यों फिरत, त्यो जुन आज्ञा रूपी जुन सुर्ता छ त्यसलाई फिरत फर्काउनुको लागि त हुकुमै चाहिन्छ, अर्को पनि आज्ञा चाहिन्छ। अर्को आज्ञा ल है अब चाहिँ आओ भन्ने अर्को आज्ञा नभइकन त्यो अघि नै आएको सुर्ताको रूपमा आएको आज्ञा पनि कसरी फर्किनु र।
हुकुम आया तन मोमिनो।
हुकुम आया तन आत्मा, तन शरीर, ब्रह्मात्माको जुन शरीर छ त्यसमा हुकुम आएको छ, राज्यको आज्ञा नै सुर्ताको रूपमा यहाँ आएको छ।
लई अर्स रूह हो जत।
लै अर्स रुह हुज्जत, हुज्जत भनेको दावा लिएर परमधामको ब्रह्मात्माकै अधिकार लिएर राज्यको आज्ञा नै यो तनमा आएको छ।
ले इत लजत अर्स हक की।
ले इत लज्जत अर्स धनी की, ले लिएर इत यो संसारमा लज्जत अर्स परमधामको आनन्द स्वाद, धनीको धाम धनीको त्यो दिव्य आनन्दको स्वाद यही लिएको अनुभूति हुँदछ।
क्यों हुकुम रहे सकत।
क्यों हुकुम रहे सकत, विचार गर्नुहोस् त, त्यो हुकुमले यी संसारमा बसी बसिकन परमधाम र राज्यको त्यो दिव्य आनन्दको रसामृतलाई अनुभव गरिसकेपछि क्यों हुक्म रहे सकत, त्यो कसरी आज्ञा राज्यको अब सुर्ताको रूपमा रहेको आज्ञा टिकेर बस्नु कसरी सक्नु र संसारमा? ऊ पनि फर्किन त चाहन्छ, तर अर्को आज्ञा नभइकन कसरी फर्किनु?
ए हुकुम सो भी मासुक का।
ए हुकुम सोभी मासुकका, अब यो आज्ञा कसको हो? मासुकका। यो त धामधनीकै आज्ञा हो, राज्यकै आज्ञाद्वारा यहाँ बनेको छ सारा खेल।
सो क्यों जुदागी सहे।
सो क्यों जुदागी सहे, त्यो हुकुम क्यों कसरी जुदागी सहे, राज्यबाट टाढिएको कसरी सहन गर्न सक्छ र वियोग भएको।
खिलवत वाहदत सुध सुन।
खिलवत वाहदत सुध सुन, अब त्यो हुकुमले नै खिलवत भनेको मूल मिलावमा, वाहिदत अथवा अद्वैत रूपमा मूल मिलावमा बसेको शुद्धि, त्यसको ज्ञान, त्यसको पहिचान सुन्ने बित्तिकै एहे हामी त मूल मिलावमा धाम धनीसँग अद्वैत भावमा पो छौँ भन्ने कुराको जानकारी हुने बित्तिकै
पल एक ना रहे।
पल एक नरहे, एक पल पनि टिकेर बस्न सक्दैनन्।
ए हुकुम तिन मासुक का।
ए हुकुम तिन मासुकका, ए हुकुम यो आज्ञा तिन मासुकका, उनै हाम्रा प्राण प्रियतम धामधनीकै आज्ञा हो।
जो आप उलट हुआ आशिक।
जो आप उलट हुआ आशिक, जुन चाहिँ आफू आफै उल्ट हुआ आशिका, उल्टा आशिकको रूपमा ब्रह्मात्माको रूपमा यहाँ आएको छ त्यो आज्ञा।
सो हुकुम बिरह ना सहे।
सो हुकुम बिरह नसहे, त्यो आफै नआएर राज्य महाराजको आज्ञाको रूपमा नै यहाँ प्रेमी आशिक ब्रह्मात्माको रूपमा आएको हुकुम बिरह नसहे, धामधनीको विरह सहन गर्न सक्दैन।
बिना खावन्द एक पलक।
बिना खावन्द एक पलक, बिना खावन्द मालिक प्राण प्रियतम धामधनी बाहेक एक पल पनि विरह सहेर बस्न सक्दैन।
बिना।
बिना खावन्द एक पलक, ए हुकुम तिन मासुकका, जो आप उलट हुआ आशिक, सो हुकुम बिरह ना सहे, बिना खावन्द एक पलक, बिना खावन्द एक पलक। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।